हेलो एभ्रिवान, नमस्ते हजुर सबैमा। म फेरि पनि हजुरलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्दैछु। अहिले चाहिँ म र भाइ जाँदैछौँ केरला कोल्लम बिच र बिचका केही नजाराहरू हजुरहरू समक्ष म देखाउन जाँदैछु। आशा गर्छु हजुरहरू सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने र माया दिनुहुन्छ भन्ने। यतातिर छ बिचको बोट र फाइनली हामीहरू बिच पनि आइपुगिसकेका छौँ। र भाइ चाहिँ उता तलपट्टि गएर भिडियो गर्दै हुनुहुन्छ। मलाई चाहिँ एकदमै डर लाग्यो, किनभनेदेखि पानी चाहिँ एकदमै बढेका रहेछन्। त्यसले गर्दाखेरि म चाहिँ तल गइनँ, माथि माथिबाट भिडियो गर्दैछु। एकदमै ओह्रालो भएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ मलाई डर लाग्यो। र हामीहरू छिटै आइपुगिसक्यौँ। एकदम साँझमा चाहिँ धेरै मान्छे हुन्छन् अरे र धेरै मान्छेहरूको भिड हुन्छ अरे र एकदमै रमाइलो हुन्छ अरे। हामीहरू छिटै आएको कारण चाहिँ हो, यता केरला आउने गाडीहरू भेटिँदैनन् अरे राति भयो भने, त्यसले गर्दाखेरि हामीहरू छिटो छिटो गयौँ। हेर्नुहोस् त कस्तो राम्रो नजारा देखिरहेको छ। हजुरहरूलाई देखेर चाहिँ के कस्तो लाग्दैछ? मलाई चाहिँ एकदमै राम्रो लाग्दैछ, एकदमै खुसी छु म आएर। हेर्नुहोस् न कस्तो राम्रो नजारा देखिरहेको छ, एकदम पुरा फुर्ती लागेको छ मनमा। र यता चाहिँ हुनुहुँदो रहेछ जलपरी। हेर्नुहोस् त जलपरीलाई पनि कस्तो राम्ररी सजाएर राख्नुभएको रहेछ र देखेर चाहिँ धेरै धेरै राम्रो लाग्दैछ। र यतातिर छ एमजी पार्क। हामीहरू पार्कभित्र चाहिँ पसेनौँ, किनभनेदेखि हामीलाई लेट हुन्छ भन्ने एउटा टेन्सन पनि भइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ मैले बाहिर बाहिरैबाट कति के सक्छु त्यति नै भिडियो गर्ने कोसिस गरेकी छु। यहाँ बच्चाहरू लिएर आउन चाहिँ एकदमै राम्रो हुने रहेछ। हजुरहरू पनि कोल्लम आउनुभयो भने चाहिँ बिच चाहिँ एकखेप आउनुहोला। र फाइनली हामीहरू अहिले फर्किसकेका छौँ। एकदमै धेरै खुसी लाग्यो आज। हुन्छ गाइज, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्नेछु। आशा गर्छु हजुरहरू सबैजनालाई राम्रो लाग्यो। राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि मेरो पेजलाई चाहिँ फलो गर्न नबिर्सिनुहोला। Bye bye.